आरामै हुनुहुन्छ?
एकैछिन है।
मै सोध्छु कि तपाईँ सोध्नु?
ठिक छ।
आरामै सोध्नुहुन्छ नि?
केमा व्यस्त हुनुहुन्छ भने मै सोध्छु कि?
ल रोलिङ, कन्टिन्यू कन्टिन्यू।
आरामै हुनुहुन्छ होला पनि।
ल रोलिङ।
भयो।
ठिक छ।
नमस्कार केपीजी, वाट्स ट्रेन्डिङमा स्वागत छ।
नमस्ते।
अनि आरामै हुनुहुन्छ? केमा व्यस्त हुनुहुन्छ आजकल?
अहिले काठमाडौँमा सफाइ अनि बाजुरा जिल्लामा आमा बुवा विहीन बालबालिकाका लागि अनाथ बालगृह निर्माणका लागि व्यस्त छु।
अनि केपीजी, यो फोहोर सरसफाइको कुरामा तपाईँको नाम जोडिन्छ, ठ्याक्कै कसरी कहिले सुरु गर्नुभयो?
हजुर। मैले काठमाडौँ आएको 6 या 7 महिना भयो। पुस म मङ्सिरमा आएको थिएँ काठमाडौँ। मङ्सिरको महिनाभरि मलाई काठमाडौँले बस्नु त दियो, तर मैले काठमाडौँलाई बस्न नदिएको आभास भएर म बदलिन्छु, मेरो देश बदलिन्छ भन्दै फोहोर टिप्नुभन्दा पनि फोहोरै नफाल्ने बानीको विकास गर्नका लागि पौष 27 गते करिबन 1700 भन्दा बढी नागरिकलाई कोटेश्वरदेखि माइतीघर मण्डलासम्म सफाई अभियानमा जुटाएर सफाई अभियानको सुरुवात भएको थियो।
अनि तपाईँलाई एउटा आरोप छ नि, थाहा छ?
के?
यो चाहिँ सामाजिक सञ्जालमा छाउने र चिनिने मान्छे मात्रै हो भनेर पनि मान्छेहरूले ट्विटरमै तपाईँलाई पनि भनिराखेका छन्। के भन्नुहुन्छ यसमा तपाईँ?
स्वाभाविक नै हो, स्वाभाविक भन्छु, किनकि सामाजिक सञ्जालमा प्रतिभा भए नभएका मान्छेलाई छाउनु, अनावश्यक रूपमा कसैको क्यारिकेचर गरेर भाइरल हुनुभन्दा एउटा केपी खनाल जो कछामबाट 800 किलोमिटर पहाडबाट काठमाडौँ छिरेको छ, जसका आमा बुवा प्रदेशमा छन् र आफ्नो देशलाई सफा सुन्दर बनाउनका लागि रात दिन लागेको छ भने त्यो मान्छे प्रचार हुनु स्वाभाविक नै हो र जनताले रुचाउनु स्वाभाविक नै हो। र त्यो भन्ने मान्छेको अगाडि आफू प्रचार नभएर आफू प्रचार नहुनु र केपी खनाल अगाडि आउनु, उसका आँखा अगाडि रात दिन बस्नु स्वाभाविक नै हो।
आम मान्छेले कहिले मेयरलाई, कहिले सरकारलाई, कहिले प्रधानमन्त्रीलाई गाली गर्दै बस्दा ठिक्क थियो, उनीहरूलाई अहिले पनि पुगिरहेछ, सबैलाई पुगिरहेछ।
हजुर। छ, हो।
सामाजिक सञ्जालमा अनेक कुराहरू लेखेर आलोचना टिका टिप्पणी भइरहेको हुन्छ। अनि केपी खनाललाई चाहिँ झाडु बोकेर अनि फोहोर टिप्न किन जान मन लागेको, किन जानै परेको? अरू नजाँदा हुन्थ्यो, केपी खनाललाई चाहिँ किन सडकमा जानु पर्यो?
म बौद्धिक लेभलको मान्छे होइन, म एक बौला सरको मान्छे हो। मैले समाजलाई बुझेको छु र मैले समाजको सिद्धान्तलाई बुझेको छैन। गरिब निमुखा जसले खाना लाउन पाएका छैनन्, त्यो भित्रबाट आएको एउटा केपी खनाल काठमाडौँमा आइसकेपछि टाइकोट लगाउनेसँग टाइकोट लगाएर विरोध गर्न जानेको छैन। र केपी खनालले सडकलाई बनाउन जानेको छ, सडक बनेको ठाउँमा भत्काउन जानेको छैन। राजनीति गलत गलत भन्दै आफू जाने, राजनीति मलाई मनै पर्दैन भनेर त्यही युवाले राजनीतिका लागि विरोध गर्न केपी खनालले जानेको छैन। केपी खनालले जानेको छ त हुम्ला, जुम्ला, मुगु, बाजुरा जस्ता ठाउँमा जहाँ सिटामोल नै पुग्दैन त्यो ठाउँमा ट्विटर, इन्स्टा, फेसबुकमा हे राज्य, ट्विटरमा हे राज्य सिटामोल दे भन्नुभन्दा आफै गएर त्यहाँको परिस्थिति बुझ्न जानेको कारणले गर्दा अहिले फोहोर टिप्न, फोहोर नगर्न भन्नेमा व्यस्त छ केपी खनाल।
अब अलिकति भनिदिनुहोस्, जुन हुम्लामा तपाईँले राहत वितरण गर्नुभयो त्यसको घटनाक्रमहरू अलिकति बताइदिनु।
हजुर। दसैँमा मैले सोचेँ दशा लागेकालाई दसैँ मनाउनु पर्छ। म जस्तो युवाले दसैँको बेला जुवा तास खेलेर मनाउनुभन्दा त्यही जुवा तासबाट जितेको 10-5 रुपियाँ उठाएर केही राहत दिनुपर्छ भनेर कैलालीका 10वटा स्थानीय तहमध्ये 5वटा स्थानीय तहमा मैले राहत वितरण गरेँ। त्यसपछि अझै सन्तुष्टि भएन मनमा। यो समाजसेवा भनेको जति गर्यो उति नै असन्तुष्टि हुँदो रहेछ, सन्तुष्टि प्राप्त गर्नका लागि काम गरिँदो रहेछ। अनि मैले दुई चारवटा अनलाइनमा न्युज पढेँ। त्यो समय पढिसकेपछि बाजुरा जिल्लाभन्दा अझै माथि हुम्ला जिल्लामा चामल बिना सस्तो जीवन, चामलले मान्छेको ज्यान गयो चामल लिन जाँदा। अनि त्यो देखेर मलाई दुःख लाग्यो। हुन त एक दिनको राहतले के हुन सक्थ्यो होला, तर त्यहाँको पीडा बुझ्नका लागि म गएँ। निकै यात्रा कठिन थियो, 10 दिनसम्म हिँडेर गएँ। 10 दिनसम्म हिँड्नु, 3 दिनसम्म ती डाँडा काँडाहरू हिँड्दै हिँड्दै जानु, कर्णालीको छेउछेउमा कर्णालीको त्यो निलो पानीले बेग जसरी हान्छ त्यसरी हाम्रा पाइलामा पनि हाम्रा सङ्घर्षका बेगहरू तीव्र गतिमा चलिरहेका थिए। गइयो, त्यहाँको पीडा बुझियो। साँच्चै यथार्थ नेपाल त काठमाडौँमा बसेर, विराटनगरमा बसेर, धनगढीमा बसेर फेसबुकमा लेख्नुभन्दा हुम्ला, जुम्ला, मुगु ठाउँमा गयो।